के तपाईँ अधिक मोबाइल चलाएर आफैलाई गिल्टी फिल गर्नुभएको छ? के तपाईँसँग यस्तो मोबाइल छोइरहने, चलाइरहने, बारम्बार मोबाइलतिर ध्यान गइरहने यस्तो आदत छ? यो आदतलाई कसरी हटाउने त? म यहाँहरूलाई अत्यन्तै प्रभावकारी 10वटा विधि दिँदैछु। यो विधि अवलम्बन गर्नुभयो भने तपाईँले बारम्बार मोबाइल चलाइरहने बानी हट्नेछ। मान्छे अहिलेको समयमा दुई चिजबाट आजित छ, एउटा तनाव, अर्को मोबाइल। यो दुई चिजलाई सही तरिकाले म्यानेज गर्यो भने मान्छे आनन्दित बन्न सक्छ। यस्तो बानीलाई हटाउनुको लागि 10वटा यस्ता उपायहरू दिन जाँदैछु। यसलाई अन्तिमसम्म एक एक गरेर सुन्नुहोला। नम्बर 1, रमाइलो होइन अर्थपूर्ण काम रोज्नुहोस् र जीवनको एकदमै स्पष्ट उद्देश्य बनाउनुहोस्। जोसँग लक्ष्य छैन उसले मोबाइल हेरेर स्क्रोल गरेर समय बिताउँछ। त्यसैले स्पष्ट उद्देश्य निर्धारण अत्यन्तै आवश्यक छ। नम्बर 2, जीवनका वास्तविक कुराहरूको अनुभव गर्नुहोस्। भर्चुअल दुनियाँ होइन, वास्तविक दुनियाँमा बढी बाँच्नुहोस्। नम्बर 3, मोबाइलका नोटिफिकेसनहरूलाई अफ गरिदिनुहोस्। यसले तपाईँको ब्रेनलाई केही न केही मेसेज आयो कि, इमेल आयो कि, टेक्स्ट आयो कि जस्तो भान भइरहन्छ। नम्बर 4, मोबाइल चलाउने निश्चित समय छुट्याउनुहोस्। नो फोन टाइम, यानि कि यो समय मैले मोबाइल चलाउँदिनँ, कमिटमेन्ट गर्नुहोस्। खाएको समयमा, सुत्नुभन्दा अगाडि, उठ्ने बित्तिकै जस्ता विभिन्न समयमा तपाईँले नो फोन टाइम फिक्स गर्नुहोस्। नम्बर 5, मोबाइल काम गरेको समयमा हातले नपुग्ने ठाउँमा राख्नुहोस्। जब काम गर्दै हुनुहुन्छ मोबाइल नजिकै राखेपछि चलाइरहन्छ, त्यसैले मोबाइललाई टाढा राख्नुहोस्। नम्बर 6, मोबाइल चलाउने साटो यसको विकल्पहरू दिनुहोस्। पढ्ने, लेख्ने, एक्सर्साइज गर्ने, कुद्ने, ड्रइङ गर्ने, क्रिएटिभ कुराहरू गर्ने, यस्ता बानीहरूले मोबाइल चलाउने समयलाई रिप्लेस गर्नुहोस्। नम्बर 7, मोबाइल चलाउँदाखेरि यी कुराहरू नोटिस गर्नुहोस्। मोबाइल चलाउनु कारण के मेरो एक्लोपन हो, के तनाव हो, के बोरिङ हो, के मेरो आदत हो, के मैले यसलाई लर्निङ प्रोसेसको लागि प्रयोग गरेको छु? यी 5वटा कुरा आफूसँग सोध्नुहोस्। यदि तपाईँ लर्निङ प्रोसेसलाई प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँ ठिक हुनुहुन्छ र अन्य 4 कारणले गर्दाखेरि तपाईँ मोबाइल चलाउँदै हुनुहुन्छ भने त्यो तपाईँको नराम्रो ह्याबिट हो, त्यसलाई सुधार्नुहोस्। नम्बर 7, धेरै प्रयोग गर्ने एपलाई डिलिट गरिदिनुहोस् अथवा प्रयोग गरिसकेपछि लगआउट गरिदिनुहोस्। यसले गर्दाखेरि तपाईँको धेरै प्रयोग गर्ने आदत घट्छ। नम्बर 8, डिजिटल डिटक्स च्यालेन्ज। कम्तीमा हप्तामा एक दिन मोबाइल नछोइकन बस्ने अभ्यास अथवा 5 घन्टा मोबाइल नछोइकन बस्ने अभ्यास। यस्तो अभ्यासले तपाईँको मोबाइल चलाउने आदत कम भएर जान्छ। नम्बर 9, काम बिना मोबाइल नछुनुहोस्। जब मोबाइल छुनुहुन्छ आफूलाई सोध्नुहोस्, यो मेरो इच्छा कि आवश्यकता? आवश्यकता छ भने चलाउनुहोस्, इच्छा हो भने नचलाउनुहोस्। नम्बर 10, ध्यान गर्ने बानीको विकास गर्नुहोस्, किनकि ध्यानले तपाईँलाई नेचुरल डोपामिन दिन्छ। डोपामिनको अभावमा तपाईँलाई स्क्रोल गरिरहन मन लाग्छ। जब ध्यान गर्नुहुन्छ नेचुरली तपाईँको ब्रेनमा ह्याप्पी हर्मोन्सहरू रिलिज हुन्छ र तपाईँले मोबाइललाई चलाउनुहुन्न। यी 10 पोइन्ट तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस् र मोबाइलको कुलतबाट छुट्नुहोस्।